Welcome back to Bis Technology. रसुवागढी हाइड्रोपावर कम्पनी लिमिटेडले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। करार सेवामा कर्मचारी पदपूर्ति सम्बन्धी दरखास्त आह्वानको सूचना पनि दिएको छ। यस विज्ञापन प्रकाशन भएको मिति चाहिँ 2083 असार 28 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस कम्पनीको केन्द्रीय कार्यालयको लागि निम्न उल्लेखित पदमा करार सेवामा कर्मचारी पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता तथा कार्य अनुभव पुगेका इच्छुक नेपाली नागरिकहरूले सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र आफ्नो शैक्षिक योग्यता तथा कार्य अनुभव, नेपाली नाइटाप शैक्षिक योग्यताको सक्षमता आवश्यकता भए सक्षमता निर्धारण भएको प्रमाणपत्रको प्रतिलिपि र वैयक्तिक विवरण अर्थात् बायोडाटा सहित कम्पनीको केन्द्रीय कार्यालय दुम्बाराही काठमाडौँमा कार्यालय समयभित्र वा कम्पनीको आधिकारिक इमेल ठेगाना info@rghpcl.com.np मा दरखास्त दिनुहुन आह्वान गरिन्छ भनी दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा कार्यालयमा स्वयं उपस्थित भएर वा यो तल दिएको इमेलद्वारा चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ तपाईँ चाहिँ इमेल गरेर चाहिँ आवेदन पेश गर्न सक्नुहुन्छ भने यसको केन्द्रीय कार्यालय चाहिँ दुम्बाराही काठमाडौँ रहेको छ भने तपाईँको चाहिँ इमेल रहेको छ, जसमा चाहिँ info@rghpcl.com.np भन्ने दिएको छ। विज्ञापन नम्बर रहेको छ। पद चाहिँ वित्त प्रमुख पदको लागि माग गरेको छ। आवश्यक सङ्ख्या चाहिँ एकजनाको लागि माग गरेको छ। न्यूनतम शैक्षिक योग्यता तथा कार्य अनुभव रहेको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ चार्टर एकाउन्टेन्ट उत्तीर्ण गरी नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 5 वर्ष कार्य अनुभव गरेको हुनुपर्ने दिएको छ। कैफियत पनि दिएको छ, जसमा चाहिँ चलचित्र क्षेत्रमा चाहिँ वित्तीय व्यवस्थापन सम्बन्धी अनुभव भएकाले चाहिँ ग्राह्यता दिइनेछ भने दिएको छ। अन्य जानकारी रहेको छ। उल्लेखित पदमा हाललाई बढीमा 4 वर्षको करार सम्झौता गरी नियुक्ति गरिनेछ। सो अवधिको कार्य सम्पादन मूल्याङ्कनको आधारमा करार अवधि थप गर्न सकिनेछ। सेवा सुविधा कम्पनीको नियमअनुसार हुनेछ दिएको छ। यसमा चाहिँ पहिला चाहिँ 4 वर्षको लागि चाहिँ करार सम्झौता गरिनेछ भने दिएको छ। यदि तपाईँ चाहिँ कार्य सम्पादन चाहिँ मूल्याङ्कनको आधारमा चाहिँ करार अवधि चाहिँ थप हुन सक्नेछ भने दिएको छ। ऋणपूर्वक पेश नभएका आवेदन उप कुनै कारबाही गरिने छैन। इमेल मार्फत आवेदन दिँदा सम्पूर्ण आवश्यक कागजातको स्क्यान प्रति संलग्न गर्नुपर्नेछ। तोकिएको म्यादभित्र कम्पनीको इमेल ठेगानामा प्राप्त नभएका आवेदनहरू मूल्याङ्कनमा समावेश गरिने छैन। पहिलो चरणको मूल्याङ्कनबाट छोटो सूचीमा पर्न सफल उम्मेद्वारलाई मात्र अन्तर्वार्तामा समावेश गरिनेछ भनी दिएको छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकालिन्छ र सर्टलिस्टमा आएको उम्मेद्वारलाई चाहिँ अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भनी दिएको छ। यसमा चाहिँ कुनै प्रकारको लिखित परीक्षा हुँदैन, मात्र अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भनी दिएको छ। पदपूर्ति सम्बन्धी अन्य व्यवस्था कम्पनीको कर्मचारी सेवा शर्त नियमावली 2073 संशोधनसहित बमोजिम हुनेछ भनी दिएको छ। पदपूर्ति समिति भन्ने दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिन। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।